पश्चिमबाट सूर्य उदाउने ग्रहको नाम के हो? पश्चिमबाट सूर्य उदाउने ग्रहको नाम के हो? अप्सनहरू रहेको छ। Option number A Varun, B Shani, C Arun, D Mangal. र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अरुण ग्रह। पश्चिमबाट सूर्य उदाउने ग्रहको नाम अरुण रहेको छ। त्यस्तै गरी दोस्रो प्रश्नतर्फ जाउँ। हिन्द महासागरको सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ र यहाँ तीनवटा भनाइहरू दिएको छ। कमा रहेको छ हिन्द महासागरलाई तेलको महासागर भनिन्छ। ख हिन्द महासागर एसिया महादेशको दक्षिणमा पर्दछ। ग हिन्द महासागर दोस्रो ठुलो महासागर हो। माथिको भनाइको आधारमा सही उत्तर छनौट गर्नुहोस् भनेको छ र यहाँ दिएको छ अप्सन एमा छ भनाइ क र ख, क ख र ग सबै ठिक हुन्। त्यस्तै गरी ख बीमा दिएको छ भनाइ क र ख ठिक हुन्, ग गलत हो। र यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी सही उत्तर रहेको छ। भनाइ क र ख ठिक हुन् र भनाइ ग चाहिँ गलत हो। हिन्द महासागरलाई तेलको महासागर भनिन्छ, यो ठिक हो। ख हिन्द महासागर एसिया महादेशको दक्षिणमा पर्दछ, यो पनि ठिक हो। हिन्द महासागर दोस्रो ठुलो महासागर हो, यो चाहिँ गलत रहेको छ। दोस्रो ठुलो महासागर चाहिँ आन्ध्र महासागर रहेको छ। त्यस्तै गरी तेस्रो नम्बरको प्रश्न रहेको छ, भूकम्पको तीव्रता, उत्पत्ति, वेग, फैलावट आदि नाप्ने यन्त्रलाई के भनिन्छ? A seismograph, B fathometer, C chronometer, D photometer. यो प्रश्नको सही अप्सन रहेको छ अप्सन नम्बर ए सिस्मोग्राफ। प्रश्न नम्बर 4, प्रसिद्ध तीर्थस्थल बुढासुब्बा धरानमा पर्दछ भने हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्दछ? A Taplejung, B Udaipur, C Khotang, D Panchthar. र यसको सही उत्तर हो option number C Khotang. Halesi महादेवको मन्दिर खोटाङ जिल्लामा पर्दछ। त्यस्तै गरी पाँचौं प्रश्न रहेको छ, जराजुरी पुरस्कार केसँग सम्बन्धित छ? जराजुरी पुरस्कार केसँग सम्बन्धित छ? ए शिक्षा, बी स्वास्थ्य, सी साहित्य, डी वातावरण। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ वातावरण संरक्षण। जराजुरी पुरस्कार वातावरण संरक्षणसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, राणा परिवारलाई एबिसी गरी 3 तहमा विभाजित गर्ने व्यक्ति को थिए? A Bir Shamsher Jabara, B Dev Shamsher Jabara, C Chandra Shamsher Jabara, D Juddha Shamsher Jabara. र यसको सही उत्तर हो option number C Chandra Shamsher Jabara. Rana परिवारलाई ए, बी र सी गरी 3 तहमा विभाजित गर्ने चाहिँ चन्द्र शमशेर जबरा हुन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सातौं नम्बरको प्रश्न, सुगौली सन्धि हुँदा नेपालका राजा को थिए? सुगौली सन्धि हुँदा नेपालका राजा को थिए? A Ranbahadur Shah, B Girmar Yuddha Bikram, C Shri 5 Surendra, D Shri 5 Rajendra. र यसको सही उत्तर रहेको छ option number B Girmar Yuddha Bikram Shah. Sugauli सन्धि हुँदा नेपालका राजा गिरमार युद्ध विक्रम थिए। आठौं प्रश्न रहेको छ, विक्रम सम्वत 1903 कार्तिक 12 गते घटेको भण्डारखाल पर्वको पोल खोलिदिने व्यक्ति को हुन्? भण्डारखाल पर्वको पोल खोलिदिने व्यक्ति को हुन्? A Vijayraj Pandit, C Ramchandra Adhikari, C Ramhari Adhikari, D Muralidhar Pandit. यसको सही उत्तर रहेको छ option number A Vijayraj Pandit. Bhandarkhal पर्वको पोल खोल्ने व्यक्ति विजयराज पण्डित हुन्। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ, बालाजु औद्योगिक क्षेत्र कसको सहयोगमा बनेको हो? बालाजु औद्योगिक क्षेत्र कसको सहयोगबाट बनेको हो? ए भारत, बी संयुक्त राज्य अमेरिका, सी जापान, डी जर्मनी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी संयुक्त राज्य अमेरिका। बालाजु औद्योगिक क्षेत्र जुन नेपालको पहिलो औद्योगिक क्षेत्र मानिन्छ, बालाजु औद्योगिक क्षेत्रको स्थापना चाहिँ संयुक्त राज्य अमेरिकाको सहयोगबाट बनेको हो। प्रश्न नम्बर 10, भिटामिन एमा कुन रसायन पाइन्छ? भिटामिन एमा कुन रसायन पाइन्छ? A thiamine, B retinol, D niacin, C folate. यसको सही उत्तर रहेको छ option number B retinol. Vitamin एमा रेटिनोल रसायन पाइन्छ। प्रश्न नम्बर 11, फेसबुकको आविष्कार कहिले भएको थियो? फेसबुकको आविष्कार कहिले भएको थियो? सन् 2004 फेब्रुअरी 4, बी सन् 2005 फेब्रुअरी 14, सी सन् 2006 मार्च 21, डी सन् 2003 अगस्त। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए सन् 2004 फेब्रुअरी 4 मा। फेसबुकको आविष्कार सन् 2004 फेब्रुअरी 4 मा भएको थियो। 12औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कतिवटा छन्? संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कतिवटा छन्? ए 6वटा, बी 7वटा, सी 8वटा, डी 9वटा। यो प्रश्नको सही अप्सन रहेको छ अप्सन नम्बर ए 6वटा। संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा 6वटा रहेका छन्। त्यस्तै गरी 13औं प्रश्न रहेको छ, तलका मध्ये लुम्बिनी भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? तलका मध्ये लुम्बिनी भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? A Kofi Annan, B Dag Hammarskjold, C Ban Ki moon, D Trygve Lie. यसको सही उत्तर रहेको छ option number C Ban Ki moon. Lumbini भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुन हुन्। प्रश्न नम्बर 14, तलका मध्ये कुन कृति कार्ल मार्क्सको हो? तल दिएका मध्ये चाहिँ कुन कृति कार्ल मार्क्सको हो? A Hind Swaraj, B Das Kapital, C the Politics, D the Constitution. यसको सही उत्तर रहेको छ option number B Das Kapital. Das Kapital Karl मार्क्सको कृति रहेको छ। 15 नम्बरको प्रश्न रहेको छ, राधा कृतिका लेखक को हुन्? राधा कृतिका लेखक को हुन्? A Jagdish Ghimire, B Krishna Dharabasi, C Narayan Wagle, D Gopal Parajuli. Radha कृतिका लेखक कृष्ण धारावासी हुन्। सही अप्सन रहेको छ option number be Krishna Dharabasi. प्रश्न नम्बर 16, शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जसलाई चलाएर तिमी संसार बदल्न सक्छौ भन्ने भनाई तलका मध्ये कसको हो? A Socrates, B Kant, C Pestalozzi, D Nelson Mandela. यो प्रश्नको सही जवाब अप्सन नम्बर डी रहेको छ नेल्सन मण्डेला। शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जसलाई चलाएर तिमी संसार बदल्न सक्छौ, यो भनाई नेल्सन मण्डेलाको हो। प्रश्न नम्बर 17, अनौपचारिक शिक्षाको सूत्रपात गर्ने शिक्षाविद को हुन्? अनौपचारिक शिक्षाको सूत्रपात गर्ने शिक्षाविद को हुन्? A Ivan Illich, B Rousseau, C Julius Nyerere, D A L Smith. यसको सही उत्तर रहेको छ option number D A L Smith. अनौपचारिक शिक्षाको सूत्रपात गर्ने शिक्षाविद एएल स्मिथ हुन्। प्रश्न नम्बर 18 रहेको छ, जिज्ञासु र नक्कल गर्ने उमेर भनेर कुन विकासात्मक अवस्था परिचित छ? जिज्ञासु र नक्कल गर्ने उमेर भनेर कुन विकासात्मक अवस्थालाई चिनिन्छ? ए किशोरावस्था, बी पूर्व बाल्य अवस्था, सी उत्तर बाल्य अवस्था, डी यौवन अवस्था। यसको सही उत्तर हो अप्सन नम्बर बी पूर्व बाल्य अवस्था। जिज्ञासु र नक्कल गर्ने उमेर भनेर पूर्व बाल्य अवस्थालाई चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 19 रहेको छ, मनोवैज्ञानिक हर्लक मानव विकासलाई कति चरणमा बाँडेका छन्? मनोवैज्ञानिक हर्लकले मानव विकासलाई कति चरणमा बाँडेका छन्? ए 8, बी 9, सी 10, डी 11। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 10, 10 चरणमा बाँडेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, मानव विकासमा पुरानो स्वरूप हराउँदै नयाँ नयाँ स्वरूपको अधिग्रहण गर्ने कार्य तलका मध्ये कुन कुरामा निर्भर गर्दछ? ए वातावरण, बी परिपक्वता, सी सिकाइ, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। त्यस्तै गरी 21औं प्रश्न रहेको छ, स्मृति सुधारका लागि अवलम्बन गर्नुपर्ने विधि कुन हो? स्मृति सुधारका लागि अवलम्बन गर्नुपर्ने विधि कुन हो? ए प्रयोगका सिद्धान्त, बी प्रत्यक्षीकरण सिद्धान्त, सी स्मृति सुदृढीकरण सिद्धान्त, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। 22औं प्रश्न रहेको छ, क्रियाकलाप सिकाइ सिद्धान्तको प्रतिपादक को हुन्? क्रियाकलाप सिकाइ सिद्धान्तको प्रतिपादक को हुन्? A BF Skinner, B Pavlov, C Thorndike, D Tolman. यो प्रश्नको सही उत्तर रहेको छ option number A BF Skinner. क्रियाकलाप सिकाइ सिद्धान्तको प्रतिपादक बीएफ स्किनर हुन्। 23औं प्रश्न रहेको छ, विद्यार्थीको स्वाध्ययनमा सहयोग गर्ने शैक्षिक सामग्री कुन हो? विद्यार्थीको स्वअध्ययनमा सहयोग गर्ने शैक्षिक सामग्री कुन हो? ए शिक्षक निर्देशिका, बी पाठ्यक्रम, सी पाठ्यपुस्तक, डी पाठ्यांश। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी पाठ्यपुस्तक। विद्यार्थीको स्वाध्ययनमा सहयोग गर्ने शैक्षिक सामग्री पाठ्यपुस्तक हो। प्रश्न नम्बर 24 रहेको छ, प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ हो। प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ हो, यो भनाइ कसको हो? A Skinner, B Gagne, C Pavlov, D Thorndike. यो भनाइ स्किनरको रहेको छ। अप्सन नम्बर ए सही रहेको छ। त्यस्तै गरी 25औं प्रश्न यस प्रकार रहेको छ, पाठ्यक्रमका तत्त्वहरूमा सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? ए उद्देश्य, बी विषयवस्तु, सी क्रियाकलाप, डी मूल्याङ्कन। पक्कै पनि यो प्रश्नको सही जवाब यहाँहरूलाई थाहा नै छ। सही अप्सन हो अप्सन नम्बर ए उद्देश्य। उद्देश्य चाहिँ पाठ्यक्रमका तत्त्वहरूमा सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो। 26औं प्रश्न रहेको छ, कक्षा एकमा कहिलेदेखि अङ्ग्रेजी अनिवार्य विषयको रूपमा राखियो? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2062, बीमा 2060, सीमा 2065 र अप्सन डीमा 2058। पक्कै पनि यसको सही जवाफ रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2060 साल। 2060 सालदेखि कक्षा एकमा नेपाली विषय अनिवार्य विषयको रूपमा राखिएको हो। त्यस्तै गरी 27औं नम्बरको प्रश्न रहेको छ, विश्वविद्यालय तहमा प्रवीणता पत्र तहको सम्बन्धन दिन कहिलेदेखि बन्द गर्नुपर्ने सिफारिस गरेको थियो? ए विक्रम सम्वत 2057, बी विक्रम सम्वत 2050, सी विक्रम सम्वत 2051 पछि, डी विक्रम सम्वत 2055 पछि। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2050 साल। 28औं प्रश्न रहेको छ, जियो बोर्ड कुन विषय शिक्षणका लागि उपयोगी हुन्छ? जियो बोर्ड कुन विषय शिक्षणका लागि उपयोगी हुन्छ? ए गणित, बी विज्ञान, सी भाषा, डी सामाजिक अध्ययन। पक्कै पनि यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको छ। सही उत्तर हो अप्सन नम्बर ए गणित विषय।
जियो बोर्ड गणित विषय शिक्षणको लागि उपयोगी हुन्छ। त्यस्तै गरी 29औं नम्बरको प्रश्न रहेको छ, शिक्षण सुधारका लागि कुन योजना बनाउनु पर्दछ? शिक्षण सुधारका लागि कुन योजना बनाउनु पर्दछ? ए विद्यालय सुधार योजना, बी वार्षिक शैक्षिक योजना, सी शिक्षण सुधार योजना, डी नगर शिक्षा योजना। यसको सही उत्तर हो अप्सन नम्बर सी शिक्षण सुधार योजना। शिक्षण सुधारका लागि शिक्षण सुधार योजना बनाउनु पर्दछ। 30औं नम्बरको प्रश्न रहेको छ, मूल्याङ्कनको शाब्दिक अर्थ के हो?